पोखरा बागलुङ राजमार्ग र बेनी मालढुङ्गा सडक नजिकै सञ्चालनमा रहेका क्रसर उद्योगले गरिरहेको दोहन हो यो। दिउँसो प्रहरी प्रशासनको आँखा छल्न मजदुर मार्फत खनिएको जस्तो देखाए पनि मध्यरातमा डोजर र एक्साभेटर लगाएर निर्बाध गिट्टी, बालुवा र ढुङ्गा ओसारिन्छ। विशेष गरी पर्वतको जलजला गाउँपालिका र कुष्मा नगरपालिका आसपासका क्षेत्रमा कालीगण्डकीको दोहन चरम रूपमा भइरहेको छ। नदीमा बढेको जथाभावी दोहनप्रति स्थानीय चिन्तित छन्, तर उनीहरूको आवाज कसैले सुन्दैन।
जम्मै आफ्नो आफ्नो अगाडि कालीगङ्गाको अगाडि अरे पानी यता लगाइदिन्छन्, कालीगङ्गा कहिले उता फाल्छन्, कहिले यता फाल्छन्। हामीले हातले फालेर किन उनीहरूको पो त्यत्रो पाडै खन्ने आउँछ, पाडै खनेर ठुल्ठुलो जबरा लगाइदिन्छन्।
यिनीहरू बालुवा लाँदा नि यहीँ थुपारेर राखेका छन्, कहिले लान्छन् 4-5 गाडी लान्छन्, कहिले 10-15 गाडी लैजान्छन्। कहिले बिहान देख्नु गर्छन्, बेलुका तक गर्छन्, कहिले राति 12 बजी पनि गर्छन्।
जलजला गाउँपालिकाले चालु आर्थिक वर्षका लागि बुद्ध निर्माण सेवालाई ढुङ्गा, गिट्टी र बालुवा उत्खननका लागि 52,90,000 रुपैयाँमा ठेक्का लगाएको छ। ठेक्का लगाउने तर अनुगमन नगर्ने प्रवृत्तिका कारण उत्खननमा ठेकेदारकै मनोमानी छ। नियमानुसार वातावरण प्रतिकूल हुने गरी, मानव बस्ती जोखिममा पर्ने गरी र ठूला मेसिनरी औजारको प्रयोगबाट नदीजन्य वस्तु निकाल्न पाइँदैन। तर यहाँ नियम कानुन पालना गर्नुपर्ने बाध्यता ठेकेदारलाई छैन। पालना गराउनु पर्ने स्थानीय तह र प्रहरी प्रशासनले पनि खासै चासो देखाएका छैनन्।
मेसिन औजार प्रयोग गरेर त तपाईँको चाहिँ अब करिब करिब अब यो 10-15 मिटर चाहिँ नदी किनार चाहिँ छोडेर चाहिँ मात्रै सामान निकाल्ने भन्छ। अब 10-15 मिटर चाहिँ नदी किनार चाहिँ छोडेर चाहिँ सामान निकाल्ने भन्ने कुरा गर्ने हो भनेदेखि हामी कहीँ पनि सामान निकाल्न सक्दैनौँ। अब फेरि हामी सामानै कहीँबाट पनि निकाल्न नसक्ने हो भनेदेखि विकास निर्माणका कामलाई पनि कसरी सम्पन्न गर्ने त्यो पनि गर्न सक्दैनौँ। त्यसो हुँदाखेरि पनि हाम्रा कतिपय चाहिँ कानुनी जटिलताहरू पनि छन्, कतिपय व्यवसायीहरूको चाहिँ आफ्ना स्वार्थका कुराहरू पनि छन्। यसले गर्दाखेरि पनि अलिकति यो समस्या बनाएको छ।
पर्वतको जलजला गाउँपालिका र कुष्मा नगरपालिकाले उत्खननको अनुमति दिएर स्थानीय सरकारको अधिकार त प्रयोग गरेका छन्, तर अधिक दोहनले निम्त्याउन सक्ने असरको ख्याल गरेका छैनन्। नदी किनाराका सयौंको जीविकोपार्जन र स्वास्थ्यमा नकारात्मक असर पर्दा तथा पौराणिक र धार्मिक दृष्टिले विशिष्ट महत्त्व राख्ने शालिग्रामकै अस्तित्व सङ्कटमा धकेलिँदा पनि स्थानीय सरकारले संरक्षणमा भन्दा उत्खननमै जोड दिइरहेका छन्।
हामीले प्राकृतिक स्रोत साधनको उपयोग गर्ने, तर त्यसलाई चाहिँ त्यसको संरचना बिग्रने गरी, त्यसको भौगोलिक चाहिँ के अरे बनावट बिग्रने गरी, त्यहाँका चाहिँ कुलाहरू, सडकहरू, पुलहरूलाई बाधा पर्ने गरी हामीले चाहिँ निकाल्न पाइँदैन भनेर कार्यविधिमा स्पष्ट लेखेका छौँ। होइन भने त्यो गर्न पाइँदैन, त्यो कानुन विपरीत काम हो। त्यो कसैले गरेको छ भने त्यसलाई कारवाही हुन्छ।
सार्वजनिक खरिद ऐन, सङ्घीय र प्रदेश सरकारको आग्रह तथा अदालतको आदेश विपरीत ठूला औजारको प्रयोग गरेर नदी दोहन भइरहँदा पनि स्थानीय सरकारले ध्यानै नदिएको स्थानीयको गुनासो छ। अवैध उत्खननको समस्या म्याग्दी, बागलुङ र पर्वतमा हाराहारी जस्तै छ। अवैध उत्खनन कालीगण्डकी नदीको मात्रै समस्या होइन। देशका साना ठूला हरेक नदीमा मापदण्ड विपरीत जनप्रतिनिधिकै सहयोग समर्थनमा यसरी नै ठेकेदारको मनोमानी चलिरहेको छ।